22वटा धारा, 22वटा धारा छ। अनि यहाँनिर सबै नुहाउने धारा हो। एकदमै रमणीय दृश्य देख्न सक्नुहुन्छ दर्शकबिनहरू। यहाँ चाहिँ एकदमै राम्रो छ, यस्तो राम्रो छ र बाहिरको मौसममा पनि डुल्न पर्छ। आज म कहाँ जान्छु हजुरहरूलाई देखाउँछु है। अब कपाल कोर्छु अनि जान्छु। जय श्री कृष्ण, जय श्री राधे। सबैलाई सुशीला भ्लगमा स्वागत गर्न चाहेँ। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला, कहाँ हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? म भने हजुरहरूका सामु मेरो दुई दैनिकी लिएर उपस्थित भइसकेको छु। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ भनेर। आज चाहिँ विशेष सोमबार हो। मैले चाहिँ मेरो भगवानको सेवा पनि गरिसकेको छु। फुलै फुलले चिरिच्याट्टै पारेको छु दर्शकबिनहरू। अहिले चाहिँ अब जाडो बढेको छ, चिसो मौसम हो। बिहानै नुहाइधुवाइ गरेर पनि सबै काम सकिसकेको छु मैले चाहिँ बिहानको। बाहिरको मौसम चाहिँ यस्तो छ। हाम्रो दिदी भर्खर उठेर आउनुहुँदैछ अनि चराचुरुङ्गी पनि चिरबिर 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 गरिरहेछन्। अब अहिले चाहिँ उठेर अनि मैले चाहिँ चामल राखिदिएको छु। जहिले पनि म चाहिँ यहाँ चामल राखिदिने गर्छु। मेरो तुलसी मातालाई पनि बत्ती बालिसकेको छु। मेरो चाहिँ यहाँ ठुलो झ्याङ थियो अनि मैले चाहिँ 4-5 वर्ष भयो भएको थियो ठुलो झ्याङ भएको, उखेलेर फ्यालिदिएको। अहिले चाहिँ सानो मात्रै छिन् मेरी माता रानी। बत्ती बालिदिइसकेको छु। घरमा चाहिँ तुलसी रोप्नुपर्छ, तुलसी रोप्दा चाहिँ राम्रो हुन्छ। अनि तुलसी माता रानीलाई घरको अगाडि राखिसकेपछि सबैको घरमा सुख शान्ति हुन्छ दर्शकबिनहरू। अब बाहिरको मौसममा पनि डुल्न पर्छ। आज म कहाँ जान्छु हजुरहरूलाई देखाउँछु है। अब कपाल कोर्छु अनि जान्छु। अब जान लागेको हामी चाहिँ दिदी चिया खाइरहनु भएको छ। चिया चाहिँ तातो भएर त म बाटो ल्याउँला
50
भइहाल्छ।
मलाई पनि लिनु मन छ आँवला।
त्यो थोरै थोरै ल्याउने, तरकारी धेरै नल्याउने।
आँवला। धेरै।
मेरो बेस्ट फ्रेन्ड हो दर्शकबिनहरू। मेरो बेस्ट फ्रेन्ड जता गए नि सँगसँगै जाने। अनि म धोका लगाएपछि बच्चाले जस्तो, अनि म हिँडेपछि पछ्याइहाल्ने मान्छे। बाइपास आइपुग्न लागेको छौँ। यहाँ चाहिँ एकदमै भिडभाड छ दर्शकबिनहरू। यहाँ तरकारी बेचिन्छ, तरकारी बेच्छन्। अनि नगर अब चाहिँ यो सब हटाइदिन्छ। यो गाडी छ नि यो।
यो आलु
कुन चाहिँ? यो पाक्छ। ए ल, यो चाहिँ नगरपालिका हो गाइस। यस्तो गरिसकेपछि अब यसरी सुझाव दिन्छन्, अनि भएन भनेदेखि चाहिँ उठाइदिन्छन्। यो सबै उठ्न लागेको छौँ दर्शकबिनहरू पार्कमा। होइन, गेटमै आइपुग्छ। यहाँ चाहिँ यस्तो राम्रो ठाउँ छ। यहाँ पोखरी देख्न सक्नुहुन्छ, एकदमै राम्रो छ। माछा घुमिरहेछन्, माछा
माछा रातो माछा नि रहेछ।
रातो पहेँलो माछा, कति राम्रो कत्ले माछा पनि रहेछ है। एकदमै राम्रो छ दर्शकबिनहरू। सानो घुम्न आएको हामी चाहिँ सबै मान्छेहरू म पनि उफ्रिन्छु। यहाँ ठुल्ठुला पेट भए मान्छेहरू उफ्रेर चाहिँ यहाँनिर बोसो पगाल्ने हो। यहाँनिर दर्शकबिनहरू सबै कोठा लिएर बसेका हुन्छन्, ठाउँ हुँदैन काठमाडौँमा। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर माछा छन्, कस्तो राम्रो छ नि। दिदीले बिचरा बिहानै सफा गरिरहनु भएको छ। माछा कति राम्रो। यो चोरी चकारी पनि हुँदैन यहाँ त, सिसी क्यामेरा छ। यहाँ चोरी चकारी भयो भनेदेखि मान्छेलाई डन्डा हान्छ। यहाँ भ्यागुतो पनि छ यहाँनिर। मान्छेलाई यो संसार ब्रह्माण्डमा सबै कुरा छ, सबै कुरा मान्नुपर्छ। यहाँनिर माछा यहाँनिर भ्यागुती कुमारी पनि छ यहाँनिर। धारा हो होइन, यो 22वटा धारा, 22वटा धारा छ। अनि यहाँनिर सबै नुहाउने धारा हो, तर सबै सुकेको छ है, सबै सुकेको छ। पानी थोपो थोपो धारा 22वटा, पानी चाहिँ एउटा पनि छैन। यो त के गर्नु अरे प्रभु, एउटा छैन धारामा पानी। त्यो साउनतिर होइन, त्यतिखेर मात्रै आउँछ। सबैभन्दा राम्रो धारा, ठुलो धारा यही हो। यहाँ हेर्नु धाराको गति। शिव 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 शान्ति शान्ति। भ्रमण गरेर पनि आइसकेको छु। एकदमै रमाइलो अनि आनन्द भयो। बाटोमा आउँदा साग लिएर आएँ अनि टमाटर अनि इस्कुस तरकारीको लागि। अब म खाना पकाउँछु है त, पछि भेटौँला। यो चाहिँ इस्कुस है। हुन्छ मिठो छ। हामी गाउँघरमा कति धेरै खान्थ्यौँ। अब यतिखेर धान काट धान लाउने हुन्छ खाजै भनेर। गाई बोक्रा चाहिँ ताछेर खाँदा चाहिँ मिठो चाहिँ यसरी किरा परेर फोहोर रहेछ। मान्छे पनि कतिपय यस्तै हुन्छन्, बाहिर देख्दा राम्रा हुन्छन्, भित्र सबै किरा परेका हुन्छन्। यहाँ देख्न सक्नुहुन्छ।